यो अनुहार गरेकोहरूले तिमीहरूले राम्ररी सुन। राजाको पालामा तिमीहरू हिजो दास थियौ, राजाको हिजो तिमीहरू नोकर थियौ। हेलो साथीहरू, सेवा सेमनहरूले जय मङ्गल जय मूलवासी, म नरेन्द्र चामलिङ आज दुर्गा प्रसाईको विषयमा बोल्न लागेको छु। वास्तवमा राजावादीहरूको आन्दोलनमा दुर्गा प्रसाईको नेतृत्वले राजावादीहरूलाई सुर्लुम्म डुबाएको छ। भन्नुपर्दा ज्ञानेन्द्र शाह अब म राजा हुन्छु, अब म देश बचाउँछु, अब म पशुपतिनाथको आशीर्वादले देशलाई बचाउँदैछु र यो देशलाई पशुपतिनाथले बचाउने छ। जे गर्छ पशुपतिनाथले गर्छ, जे गर्छ भगवानले गर्छ, अब यो देशको नेतृत्व मैले गर्छु भनेर ज्ञानेन्द्र शाह अगाडि बढ्दै गर्दाखेरि अब मलाई कसले राजा बनाउँछ त भन्ने क्रममा दुर्गा प्रसाईलाई छान्दाखेरि दुर्गा प्रसाईले मलाई राजा बनाइदिन्छ भनेर दुर्गा प्रसाईको गफ सुनेपछि, दुर्गा प्रसाईको कुरा सुनेपछि उनी फसादमा परेको छ। वास्तवमा भन्ने हो भने दुर्गा प्रसाईले जुन नेतृत्व गर्यो यसले चाहिँ राजावादीहरूको मनलाई चाहिँ खिन्न बनाएको छ। किन भन्दाखेरि दुर्गा प्रसाईले मिडियामा यस्तो यस्तो गफ खोकेका थिए, यति धेरै फुइँ लगाएका थिए, यति धेरै गफ हानेका थिए, यति धेरै जनतालाई, राजावादी जनतालाई नभनौँ, राजावादी साथीहरू 2-4 हजार राजावादी साथीहरूलाई यति बगमफुसे गफ लगाएर चाहिँ नागरिकहरूलाई उतारेका थिए कि म भाग्दै भाग्दिनँ, भोलि भइपरे आएको खण्डमा म भागेर कतै जाँदिनँ, म गोली खाएर मर्न तयार छु तर भाग्दिनँ, म भागेर कहाँ जाने, म भागेर कहाँ लुक्ने ठाउँ छ भनेर गफ गरेका। नेपालभित्र नेपाल खोज्ने मान्छे म भागेर कहाँ जान्छु र, भाग्दै भाग्दिनँ, म यहीँ मर्न तयार छु, किन भाग्छु भन्ने मान्छे आज भागेर रातारात भारत पुगेको समाचारहरू आइरहेको छ सामाजिक सञ्जालमा। भारतबाट लाइभ गरेको एउटा चाहिँ भारतमा पनि एउटा मन्दिरमा बसेर टुसुक्क बसेर निढाउरो अनुहार पारेर, रुन्ची अनुहार पारेर चाहिँ मलाई सुट हान्ने अर्डर थियो, मलाई सुट हान्नका लागि सुटरहरू अगाडि पछाडि घुमिरहेको मैले थाहा पाएँ, मेरै कानको नजिकबाट गोली गएको थाहा पाएँ, गोली गएको मेरै आँखाले देखेँ, मेरै नजिकबाट गोली गयो भनेर त्यति साह्रो डराउने मान्छे, त्यत्रो साह्रो डरछेरुवा मान्छेले राजावादीहरूको नेतृत्व कसरी गर्न सक्छ? यस्तो मान्छेले ज्ञानेन्द्र शाहलाई पूर्ण फेरि राजा कसरी बनाउन सक्छ? राजावादीहरूले कसरी यस्ता मान्छेले विश्वास गरेका होलान्? म छक्क पर्छु। किन भन्दाखेरि ज्ञानेन्द्र शाह, दुर्गा प्रसाई आफै राजा विरोधी हो। उनीले योभन्दा अगाडि राजा ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहको अति धेरै खैरो खनेको छ, अति धेरै विरोध गरेको छ, अति धेरै विरोध गरेर उनीले चाहिँ सामाजिक सञ्जालमा हुइयाँ फैलाएको छ, ताकि यति धेरै घृणा फैलाएको थियो राजा ज्ञानेन्द्रको बारेमा। त्यही मान्छेले राजा कसरी ल्याउला? अर्को उनीमाथि दुर्गा प्रसाईको अर्को के छ दाउ, उसको दाउ के छ भन्दाखेरि यदि मैले राजा ल्याएँ भने मैले यस नेपालको ब्याङ्कबाट लिएको 6 अर्ब रुपियाँ, 600 करोड रुपियाँ, अहिले त 700-800 करोड पुगिसक्यो होला, 700-800 करोड रुपियाँ मैले तिर्नु पर्दैन, नेपाल सरकारले तिर्दिन्छ। अर्थात् मैले राजा ल्याइसकेपछि मैले गफ हान्दै गरेर राजा ल्याइ टुप्लुक्कै ल्याइहाल्यो भने त होइन, झिगे दाउ परिहाल्यो भने त यो 600-700 करोड रुपियाँ मैले चाहिँ 600-700 करोड रुपियाँ मैले तिर्नु पर्दैन होइन। त्यसैको एउटा उसमाथि उसको दाउ, ठुलो दाउ छ। अनि यस्तो दाउ पेजमा लागेको व्यक्तिले कसरी राजा ल्याउला? अर्को कुरा, राजावादी साथीहरूले फेरि एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भन्दाखेरि जुन काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले जुन कदम उठाएको छ, जुन 15 गते आन्दोलन भयो त्यसको क्षतिपूर्ति चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ तिर्नुपर्छ भनेर जुन उहाँले एउटा कदम उठाएको छ, यसको चाहिँ खैरो खनेको छ। यो गलत हो।
किन भन्दाखेरि त्यस राजालाई, त्यस पूर्व राजालाई, त्यो ज्ञानेन्द्र शाहलाई राजा बनाउने हुँदाखेरि घटेको घटना हो, हैन। उसलाई राजा म बन्छु, हैन, मलाई राजा बनाऊ, मलाई साथ सपोर्ट गर, जनताले साथ सपोर्ट देऊ, सहयोग गर भनेर उनले आह्वान गरिसकेपछि भएको घटना हो, हैन। त्यही भएर यो सम्पूर्ण यो घटनाको क्षतिपूर्ति चाहिँ ज्ञानेन्द्र शाहले लिनुपर्छ। इभन त्यहाँ मान्छे मरेको छ, त्यहाँ व्यक्तिको घर जलेको छ, त्यहाँ चाहिने सरकारी चाहिने सरकारको चाहिने गभर्मेन्टको चाहिँ धनजनको क्षति भएको छ, हैन, सम्पत्ति क्षति भएको छ, त्यसको सम्पूर्ण क्षतिपूर्ति चाहिँ यो ज्ञानेन्द्र शाहसँग उठाउनै पर्छ। किन भन्दाखेरि अब गणतन्त्रमा राजा कसैले स्वीकार्दैन, जनता स्वतन्त्र छ, स्वतन्त्र भएर बाँच्न चाहन्छ। 21औं शताब्दीका जनताहरू अब स्वतन्त्र भएर आफ्नो अभिव्यक्ति दिन चाहन्छ, आफूले गर्न चाहेको कुरा गर्न चाहन्छ। देशको संविधानभन्दा माथि रहेर बस्ने राजालाई कसैले स्वीकार्दैन, हैन। व्यक्तिगत हैकम चलाउने हैकमवादी राजालाई, पुँजीवादी राजालाई, जनतालाई जहिले पनि अन्याय, अत्याचार, शोषण, दमन गरिरहौँ, जनतालाई कहिले पनि उठ्न नदिउँ, जनतालाई चाहिँ पेलिरहौँ, जनतालाई विभिन्न टुक्रा टुक्रा, जात जाति, उच्च निच्च बनाएर राख्ने राजा त यही हो, हैन। यस्तो राजालाई अब कसैले रुचाउँदैन। अबको नीति भनेको, अबको जनताले चाहेको सरकार भनेको, म्यान्डेट भनेको चाहिँ अब सर्वसाधारण जनता पनि राष्ट्रपति हुनु पाउने, हैन, प्रत्यक्ष राष्ट्रपति प्रणाली चाहिँ स्थापना गर्नुपर्छ। जुन चाहिँ नेपालको यतिखेर कार्यपालिका न्यायपालिका व्यवस्थापिका छ, यो पनि ठिक छैन। यो पनि जसरी चाहिँ राजाहरूले चलाउँदै आएका थिए, 1910 को मुलुकी ऐनबाट जुन यो व्यवस्थापिकाहरू बन्दै आएका छन्, हैन, त्यहाँभन्दा अहिले आउँदासम्म 7-8 वटा संविधान परिवर्तन भइसक्यो, अहिलेसम्म केही पनि त्यत्रो परिवर्तन भएको छैन। यहाँका कार्यपालिका, यहाँका न्यायपालिकाहरूको जुन बनावटहरू छ, यो यति अति जातिवादी छ, हैन। जातीय सोच, जातीय चिन्तन है ले गाजिएको व्यवस्था छ। यो गाजिएको व्यवस्थालाई व्यवस्था परिवर्तन गर्दै यस देशमा चाहिँ सर्वसाधारणको जनता, गरिबभन्दा गरिब जनता, तर देशलाई माया गर्ने, देशलाई चाहिँ विश्व सामु चिनाउनु सक्ने कुलमान घिसिङहरू जस्तो, हैन, सन्दुक रुइतहरू जस्तो, हैन, महावीर पुनहरू जस्तोलाई अब प्रधानमन्त्री, राष्ट्रपति जनताले नै आफूले, जनताले प्रत्यक्ष आफूले भोट हालेर राष्ट्रपति चुन्ने चाहिँ व्यवस्था अब यो देशमा आवश्यकता छ। अब राजा भएर म राजा हुन्छु, म राजा भइसकेपछि मेरो जेठा छोरा राजा, जेठा छोराको फेरि अर्को जेठा छोरा फेरि राजा, हैन, यो अति निरङ्कुश, निरङ्कुश भन्दा पनि अति निरङ्कुश राजाको रैती हुन अब हामीलाई छैन। त्यही भएको कारणले गर्दा राजाको दुई चारवटा गुण, दुई चारवटा राम्रो कुराको गुणगान गाएर फेरि त्यही मरिसकेको आर्यघाटमा चाहिँ दहन गरिसकेको राजालाई फेरि पुज्ने दिन गइसक्यो, पुज्ने दिन गयो, हैन। दुई चारवटा राम्रो कामको गुणगान गाएर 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 ए राजाको पालामा चाहिँ नि यस्तो थियो, राजाको पालामा उस्तो थियो, राजाको पालामा यो थियो, राजाको पालामा त्यो थियो, राजाको पालामा चाहिँ कल कारखानाहरू थियो, राजाको पालामा पैसै पैसा। राजाको आय स्रोत चाहिँ के थियो त? राजाको कल कारखाना थियो। राजाको आय स्रोत के थियो, हैन? राजाले एक हल गोरु पालेका थिए, राजाले दुईटा बाख्रा पालेका थिए, कुखुरा पालेका थिए, भैँसी पालेका थिए, राजाले कहिले हलो जोतेको थियो। अनि त्यस्तो निरङ्कुश राजाको आय स्रोत के थियो र उसले के राम्रो काम गर्यो देशको लागि, जनताको लागि, यो भूमिका लागि? उनले त एउटा फुटेको कौडी पनि गरेका थिएन। जति पनि विकासहरू राजाको पालामा भएका थिए त्यो अन्तर्राष्ट्रिय सहयोगको, अन्तर्राष्ट्रिय ऋण लिएर, हैन, अन्तर्राष्ट्रियबाट ऋण लिएर जति पनि विकासहरू भएका थिए त्यो ऋण त अहिलेसम्म हाम्रो टाउकोमा चाहिँ हामीले बोकिरहेका छौँ। अहिले 80,000 पुग्न लागिसक्यो। 3 करोड नेपालीको चाहिँ भाग, 3 करोड नेपालीलाई भाग लाउने भने 80,000 पुग्न लागिसक्यो।
त्यो राजाको पालादेखिको यताको चाहिँ ऋण हो। त्यही भएको कारणले गर्दा राजाले केही माखो मारेका थिएन, बरु राजाले यस देशका जनता नागरिकहरूलाई चाहिँ दास बनाएर राखेका थिए। जति पनि राजाको पालामा धरहरा बन्यो भन्छ नि, राजाको पालामा धरहरा बनेको होइन, राजाले जनतालाई जबरजस्ती दास बनाएर काम गराएर लादेर, काममा लादेर खानु पनि नदी, भोकै उसलाई तलबको ज्याला मजदुरीको त कुरै छोडौँ, उसलाई भात खानु पनि नदी त्यहाँ काम गराएको छ धरहरा बनाउनको लागि, होइन? बिल्डिङहरू ठुल्ठुलो राजाको पालामा ठुलो ठुलो बिल्डिङ बन्यो भन्छ, त्यो बिल्डिङ सबै तामाङहरूले बनाइदिएको बिचरा, उनीहरूले भात खानु पनि नपाई उनीहरूलाई जबरजस्ती काम गराएर, होइन, गरे गर नत्र मर भन्ने बनाएर चाहिँ काम गराएर दलेर पेलेर शोषण गरेर नागरिकहरूको पसिना चाहिँ दोहन गराएर, होइन, जबरजस्ती काम गराएर बनाएको बिल्डिङहरू। यो थाहै छैन, कतिपय जनतालाई थाहै छैन। यहाँ चाहिँ विदेशमा चाहिँ नि हाम्रो मान्छेहरूलाई लाउरे बनाएर पठाएको छ, त्यो लाउरे होइन, त्यो बेचेको हो, होइन? त्यो आएको रोयल्टी कसले खान्थ्यो? सबै राजा महाराजा भन्नेहरू अहिलेको जस्तो ज्ञानेन्द्र शाहहरू जस्तोहरूले खान्थ्यो, होइन? त्यो रोयल्टी कहाँ गयो? कति आयो, कति आउँथ्यो, कति चाहिने रोयल्टी दिन्थे विदेशबाट? एकजना लाउरे भएर गए बापत रोयल्टी कति आउँथे? लाउरे बनाएर हाम्रो मान्छेलाई कतिलाई मारे, अर्काको देशको लागि लड्दाखेरि हाम्रो मान्छे कति मर्यो, कतिले तातो गोली खानु पर्यो, होइन, कति चाहिँ विधवा हुनु पर्यो, कति चाहिँ टुहुरो हुनु पर्यो हाम्रो मान्छे। यो कुरा बुझेकै छैन। अनि हाम्रै अनुहारको मान्छेहरू चाहिँ राजा चाहियो राजा चाहियो भनेर चाहिँ उफ्री हिँडेका थिए। तिमीहरूले कुटाइ खाएको ठिकै भयो, तिमीहरूले अझै योभन्दा चाहिँ दह्रो कुटाइ खानु पर्थ्यो। यति सुन्दर देशमा, यति सुन्दर व्यवस्थामा यो व्यवस्थालाई व्यवस्थापन गर्नु चाहिँ नसकेको हो। जुन गणतन्त्र छ यसलाई व्यवस्थापन चाहिँ नगर्न नसकेको हो। लोकतान्त्रिक गणतन्त्र यो नराम्रो व्यवस्था होइन, होइन? विश्वले यो व्यवस्थालाई मानेको छ। अनि नेपाललाई चाहिँ कुकुरलाई घिउ पच्दैन भनेको यही हो, होइन? अनि हाम्रै मान्छे, हाम्रै अनुहारको दास, हामीहरू राजाको पालामा दास थियौँ, दास। हामीले छुएको पानी चल्थेन, होइन? हामीलाई घरभित्र पस्ने चाहिँ नि अनुमति थिएन, होइन? दलान नाग्ने अनुमति थिएन। हामीलाई अन्याय अत्याचार शोषण हुँदा बोलिदिने कोही पनि थिएन, होइन? त्यही राजाको पालामा, राणाको पालामा हाम्रो छोरी चेलीहरू कति बलात्कृत भए। राम्री राम्री छोरी चेलीहरू चाहिँ नि राजाले राणाले यो चाहियो भनेपछि चाहियो चाहियो, त्यस्तो अवस्था थियो। हामीले मासिने मतवाली बनाइयो, राजाकै पालामा बनाइएको होइन? हामीले जात जातमा विभाजन गर्यो, दलित बनायो, जनजाति आदिवासी बनायो, ए राजाकोले बनाइदिएको होइन। नत्र त हामी यो देशको भूमिपुत्र हौँ, यो देशको हामी मालिक हौँ, यो देशको हामी सन्तान हौँ, यस देशको हामी नागरिक हौँ। अनि हाम्रो राजा महाराजा आयो भने यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर अब यो 21औं शताब्दीको जनताहरूलाई फेरि हैया हालेर फेरि पनि यस देशमा त्यही निरङ्कुश राजालाई ल्याउनु छैन। त्यो दाई आफ्नो दाई मारेर राजा हुन्छु भन्ने राजा भनेर चाहिँ सबैले बोलिरहेको छ। आफ्नै दाईलाई मारेर फेरि म राजा हुन्छु, म राजा महाराजा हुन्छु, म शोषण अन्याय अत्याचार फेरि गर्नको लागि चाहिँ म राज चलाउनको लागि चाहिँ म सिंहासनमा बस्न चाहन्छु भनेर आउने ज्ञानेन्द्र शाहलाई सबैले त्यसरी आरोप लगाइरहेको छ, होइन? त्यही भएको कारणले गर्दा अब 21औं शताब्दीमा पनि राजा महाराजा होइन, अब जनताको छोराछोरी यस देशको राष्ट्रपति प्रधानमन्त्री हुने नीति चाहिँ ल्याउनुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको नीति ल्याउनुपर्छ, होइन? त्यो भएन भने देशको विकास हुँदैन। यहाँ कुलमान घिसिङहरू जस्तोले, यहाँ चाहिँ सन्दुक रुइतहरू जस्तोले, महावीर पुनहरू जस्तो प्रतिष्ठित व्यक्तिहरूले देश चलाउन पाएन भने देशको विकास हुँदैन। कि देशलाई सच्चा माया गर्ने मान्छे हुनु पर्यो। दुर्गा प्रसाई जस्तो टाप कुलेराम रातारात कुलेराम ठोक्ने मान्छेले देशको विकास गर्दैन, हैन? देशलाई परिआएको खण्डमा भाग्दो रहेछ, हैन? यस्तो बबन्डर मच्याउने, मिडियामा मात्रै उफ्रिने, कराउने, फाइफुर्ती लगाउने, गफ ठोक्ने, गफाडी मा गफाडी, गफाडीको पनि राजा मा गफाडीले देश कहाँ बनाउँछ? प्रधानमन्त्री भइहाल्यो भने, देशको मन्त्री भइहाल्यो भने मेरो चाहिँ पैसा तिर्नु पर्थेन, मलाई लागेको ऋण तिर्नु पर्थेन भन्ने उसको दाउ छ, हैन? त्यो घृणित दाउ छ, हैन? त्यो सपना हो। त्यही भएको कारणले गर्दा जो दुर्गा प्रसाईले राजावादीहरूलाई मैले अघि पनि भने दह्रो तरिकाले खाडलमा डुबायो। दुर्गा प्रसाईले ज्ञानेन्द्र शाहलाई, राजालाई पनि मजाले डुबायो। यो ज्ञानेन्द्र शाह पूर्व राजाले कति लगानी गरिदिएका थिए यो आन्दोलन, चैत 15 गतेको आन्दोलनको लागि कति अर्ब कति करोड लगानी गरिदिएका थिए, हैन? बिहारबाट पनि चाहिँ जनताहरू, बिहारी जनताहरूलाई ल्याएर चाहिँ, नागरिकहरूलाई ल्याएर चाहिँ यहाँ काठमाडौँमा उफारे भन्ने कुराहरू छ, हैन? त्यही भएको कारणले गर्दा राजा नेपाललाई चाहिए, नेपालीलाई चाहिएको हो कि बिहारीलाई चाहिएको हो, इन्डियनलाई चाहिएको हो, हैन? त्यही भएको कारणले गर्दा एकदम बुझ्नु गाह्रो छ। अब मैले अघि पनि भने, अन्तिममा के भन्न चाहन्छु भने यो अनुहार गरेकोहरू साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि, यो अनुहार गरेकोहरूले तिमीहरूले राम्ररी सुन। राजाको पालामा तिमीहरू हिजो दास थियौ, राजाको हिजो तिमीहरू नोकर थियौ, हैन? राजाले तिम्रो भाषा मेट्यो, संस्कार संस्कृति मेट्यो, रीतिरिवाज मेट्यो। त्यो मात्रै होइन, राजाले तिम्रो यो टेकेको जमिनसम्म मेटिदिएको थियो, लुटिदिएको थियो। थाहा छ कि छैन? यो जमिन जुन थियो तिम्रो बाउ बाजेले चाहिँ खनी खोस्री गरेर उर्वरा भूमि बनाइदिएको, यो उर्वरा भूमि हाम्रै पुर्खाले बनाइदिएका थिए। यिनीहरू 1495 आएर यो राजा महाराजा भन्नेहरूले यो उर्वरा भूमि बनाएको होइन, हाम्रो पुर्खाहरूले आठी लगाएर, होइन, खन्जोत गरेर यो उर्वरा भूमि बनाएको। त्यही भएको कारणले गर्दा तिमीहरू राजाको पालामा दास थियौ, तिम्रो हरेक चिजहरू मेटिएका थिए, हैन? तिमीले आफ्नो कुलपूजा समेत गर्न पाउँथेनौ राजाको पालामा, तिमीहरूले आफ्नो संस्कारसम्म मान्न पाउँथेनौ राजाको पालामा, तिमीहरूले आफ्नो भाषा समेत बोल्न पाउँथेनौ राजाको पालामा। र तिमीहरूले स्कुल पढ्नको त कुरा के, घरभित्र बसेर, घरमा बसेर यसो लेख्दै गरेको, पढ्दै गरेको मात्रै भेट्यो भने पनि, राजाको सुराकीहरूले भेट्यो मात्रै भने पनि तिमीहरूको हात गिडाइदिन्थ्यो, हेर्ने आँखा फुटाइदिन्थ्यो, सुन्ने कानमा चाहिँ सिसा पगालेर हालिदिन्थ्यो, मुखमा चाहिँ झिर रोपिदिन्थ्यो। याद छ तिमीहरूलाई राजाको पालामा हामीले कति कुराहरू गुमाएका थियौँ? हामीले हाम्रो इतिहास गुमायौँ। हाम्रो इतिहास के हो? हाम्रो संस्कार संस्कृति के हो? हाम्रो रीतिरिवाज के हो? हाम्रो परम्परा के हो? होइन, हामीले मान्ने संस्कार के हो? आज त्यो संस्कार विहीन किन छौँ त अहिले पनि, होइन? हामीले पढ्ने एउटा पनि स्कुल अहिलेसम्म किन छैन त, होइन? हाम्रो संस्कार संस्कृति रीतिरिवाजको पढ्नका लागि एउटा पनि नेपालमा अहिलेसम्म विश्वविद्यालय किन छैन त भन्दाखेरि यो राजाको पालाको कारणले गर्दा, यो राजा महाराजाहरूको कारणले गर्दा हाम्रो सबै कुरा सत्यहरण भएका थिए। अहिलेसम्म त्यो इभन छैन, होइन? आज संस्कृत भाषा कसले बोल्छ, कसले पढ्छ? संस्कृत भाषा कुन चाहिँ नै कार्यालयहरूमा लागू हुन्छ? आज त्यो संस्कृत भाषाको विश्वविद्यालयहरू कतिवटा छ नेपालमा? प्रत्येक प्रदेशहरूमा छ। तर हाम्रो संस्कार संस्कृति रीतिरिवाज हाम्रो भाषा पढाइने विश्वविद्यालय एउटा छ, एउटा पनि छैन। त्यो कसले हो त, कसले गर्दा हो यस्तो भोगिराख्नु परेको छ अहिले पनि हामीले भन्दाखेरि त्यो राजाको कारणले गर्दा, राजा हुँदा हामी रैती भएको कारणले गर्दा रैती थियौँ। त्यो रैतीहरूले चाहिँ पढ्नु लेख्नु हुँदैन, जान्ने बुझ्ने हुनु हुँदैन, बाठो चलाक हुनु हुँदैन। यदि रैतीहरू बाठो चलाक भयो भने हाम्रो सिंहासन खोसिदिन्छ, हामी राजा भएर राजकाज गर्न पाउँदैनौँ भनेर हामीलाई दमन, शोषण, अन्य अत्याचार गरेको इतिहास अब सबैले बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ, हैन? हामी के कारणले यति धेरै पछाडि पर्यौँ? यस देशमा अहिलेसम्म हामी प्रधानमन्त्री हुन पाउँदैनौँ, अहिलेसम्म हामी राष्ट्रपति हुन पाउँदैनौँ, त्यो के कारणले हो त भन्ने कुरा अहिले तपाईँ हामी सबैले बुझ्ने दिन आएको छ। अहिले पनि हामी बुझेनौँ भने अझै हाम्रो आउने भावी पुस्ता, भावी सन्तानहरू दासै भएर मर्नुपर्ने अवस्था आउँछ। त्यही भएर तपाईँ हामी राजा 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 राजाले यस देशमा केही पनि गरेका छैन, सिवाय उसले शोषण मात्रै गरेको छ भन्दै म बिदा हुन चाहन्छु। हस्त, जय मङ्गल, जय मूलवासी।